भरे गाह्रो भयो भने हामी फेरि जोडिनु पर्छ। अहिले उहाँ
क्षति हुनसक्छ भनेर यसको विषयमा मेयर साहबलाई हामीले जानकारी गरायौँ।
गराउनु भयो।
जानकारीको बापत आज उहाँले यो श्रमको एउटा नीति र नियममा बसेर जुटाइदिनु भएको छ, त्यस कारणले काम भइरहेको अवस्था भएको छ। हजुर,
हजुर, गुम्बा हो यो चाहिँ, गुम्बा। कसरी हेर्नुहुन्छ त यो श्रमदानको अभियानलाई चाहिँ?
यो अभियानलाई चाहिँ तपाईँको अत्यन्तै मूल्याङ्कन व्यक्तिगतको तर्फबाट, संस्थाको तर्फबाट अत्यन्तै मूल्याङ्कन हो।
हजुर
भन्ने कुरो चाहिँ उनीहरूले सिकिराखेको पनि छ होइन। र यस्तो नानीहरूलाई चाहिँ हामीले जे होस् नयाँ नयाँ कुरोहरूबाट चाहिँ नलेज दिनुको लागि चाहिँ एकदमै राम्रो कुरो। त्यसरी।
पावर चाहिँ के छ भने जनताको पावर छ।
छ,
यो पावरलाई हामीले न्युट्रलाइज गर्नुपर्छ अनि सदुपयोग गर्नुपर्छ। यति बेला धेरै कुराहरू चाहिँ हामीले भइराखेको छ, निरन्तर जाओस्।
भइराखेको छ कि छैन? हामी हेलो दाजु, किचनतर्फ चाहिँ जाँदैछौँ। व्यापक रूपमा काम हुँदैछ।
धेरै मान्छे भएर यहाँ नगरौँ, किचनमा धेरै मान्छे नगरौँ, हिँड गर्ने मान्छेलाई अप्ठ्यारो हुन्छ है। काम बेगर छ भने अलिकति टेबल बसौँ, काम गर्ने मान्छे चाहिँ लागेर आउँछ, धेरै ढिलो अप्ठ्यारो हुन्छ।
ल है दर्शकवृन्द, यति बेला हामी श्रमदाताहरूको मिठो खाना बन्ने ठाउँ किचनमा आइपुगेका छौँ। के छ आज दिदी?
आज व्यापक खाना छ हौ।
हजुर,
यहाँ दाताहरू उहाँ हुनुहुन्छ, उहाँको भाइले गरेको र पनि तपाईँ पनि हो नि त, परिवार भयो नि त।
ए परिवार पर्नुभयो नि त। हजुर
आज चाहिँ यहाँ एभेन्टहरू पनि एभेन्टले पकाउने अरे क्या, एभेन्टको यहाँ म भन्छु ल तपाईँलाई, म भन्छु है, ग्रेस एभेन्टको संयोजनमा तेह्रथुम 1 म्याङ्लु न्यासी हाल युके बसोबास गर्दा हाम्रो मनको धनी दाता श्री विमल लिम्बू तुमा हाम्फे भनेको चाहिँ मेरो ज्वाइँ पर्छ है, उहाँको दाइ हो, मेरो बुहारी होइन, ज्यूद्वारा आज सम्पूर्ण श्रमदाताहरूलाई खाजा खाना पानीको स्पोन्सर गर्नु भएको छ।
हजुर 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 हजुर
साथै आजको खाना पानी वितरण सहयोग गर्दै हुनुहुन्छ ग्रेस। आज ग्रेस एभेन्टद्वाराको खाना तपाईँहरूले चाख्नुहुन्छ।
हजुर हजुर
सधैँ हामीले पकाएको आज उहाँ एभेन्टले द्वारा चाहिँ खाना उहाँहरूले मिस एन्ड मिसेस पूर्वाञ्चलको सम्पूर्ण कन्टेस्टेन्टद्वारा पनि हुनुहुन्छ है, उहाँहरूले भन्नुभयो, मैले पढिदिएको।
हजुर हजुर
र यस ब्युटी पेजेन्टमा भाग लिन चाहनुहुन्छ भने वाइट कार्ड इन्ट्री ओपन भएको हुँदा सहभागी हुन सक्नुहुने कन्ट्याक्ट नम्बर 9827310102 मा सम्पर्क गरिदिनु भएको छ। तर आजको चाहिँ उहाँहरूले नै कुक आज हाम्रो शङ्कर भाइ रेस्ट पाउनुभयो, लक्ष्मण भाइ रेस्ट, आशिष भाइ, हामी के अरे खाना पकाउने हाम्रो के पऱ्यो त्यो बहिनीको नाम कोपिला, अर्को बहिनी भात पकाउने, हामी आज चाहिँ उहाँहरूले पकाउने नयाँ खाना अनिता चाहिँ हामी छुट्टी पाएको छौँ आज।
हजुर हजुर
उहाँहरूले पकाउँछौँ भने उहाँ पकाउनु पनि थियो यसो पालो, हामी चाहिँ यसो यहाँ भरे गाह्रो भयो भने हामी फेरि जोडिनु पर्छ।
हजुर हजुर
अहिले उहाँहरूलाई पनि chance दिनु पर्यो।
Yes yes yes, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला दाताको नाम पनि दिदीले हामीलाई जानकारी गराइसक्नु भएको छ।
हुन्छ। दाता फेरि यता खोलामा ढुङ्गा टिप्दैछ,
दाता यता खोलामा ढुङ्गा टिप्दै हुनुहुन्छ अरे फेरि होइन, यस्तो हुनुहुन्छ होइन। दाताहरू पैसा पनि दिनुहुन्छ, मिठो मिठो खानेकुरा पनि दिनुहुन्छ, अनि काम पनि गर्नुहुन्छ नि, यस्तो छ होइन।
पत्रिकातिर पनि देखा पर्नुहुन्न, कहाँ जानुभयो
कहाँ अब हेर्नुहोस् न, ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ। सबैजना हामी किचनमा यति बेला हामी छौँ।
आउनुभयो।
प्रत्येक ठाउँमा यसरी खानेकुरा बनिरहेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र गुम्बा चाहिँ विशेष गरी यही नै रहेको छ। गुम्बा हो यो चाहिँ गुम्बा। ल खानेकुरा यता बन्दैछ, के के बन्दैछ खानेकुरा भनेर यति बेला तपाईँहरूलाई म देखाउने छु यहाँ। ओहो ल नमस्ते, ल के के बन्दैछ अलिकति भनिदिनु न आज।
ठ्याक्कै आउनुभयो त होला।
ल आज चाहिँ के के बन्दैछ विशेष गरेर हाम्रा श्रमदाताहरूको लागि?
हेलो,
आज चाहिँ हाम्रो श्री विमल लिम्बूज्यू म्याङ्लुङ एकबाट, उहाँ चाहिँ मेरो विजय लिम्बूको सालो हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँ चाहिँ मसँग कनेक्ट हुनुभयो र आजको सबै श्रमदाताहरूलाई खानापानी मासु उहाँहरूले सबै स्पोन्सर गर्नुभएको छ।
हजुर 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 हजुर
त्यसमा अब खाना भइहाल्यो होइन, मासु हिजो सुँगुर ढालेको देख्नुभयो होला होइन ज्ञानु सरकोमा, त्यो सुँगुर हो।
खाना भइहाल्यो।
अनि कुखुरा मासु, भेज अचारहरू राख्नु भएको छ, खैहरू पनि हुन्छ।
हजुर
त्यस्तै छ भाइ आजको।
हजुर हजुर हजुर। अहिले चाहिँ यहाँ दाल पाक्दैछ होइन?
हजुर,
यहाँ चाहिँ यहाँ आलु उसिन्दै हुनुहुन्छ।
यहाँ आलु उसिनेको छ अचारको लागि।
खाना हाम्रो कहाँ पाक्दैछ?
खाना यहीँ पाक्छ। अनि उता बङ्गुरको मासु र कुखुराको मासु छ,
हजुर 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 हजुर। बङ्गुरको मासु र कुखुराको मासु कहाँ छ?
उता पाक्दैछ, परै पाक्दैछ, पाइँदैन, यहाँ मिल्दैन।
परै पाक्दैछ। यो भित्र छिराउनु मिलेन यहाँ चाहिँ गुम्बा भएको हुनाले गर्दाखेरि।
अनि कोपी आलुको भेज तरकारी छ होइन। अनि मोलेको अचार छ, आलु काँक्रा गाजर मुलाको। अनि त्यहाँबाट इस्कुसको पनि अचार छ।
हजुर हजुर।
अनि हाम्रो यो आलुको अचार त भइहाल्यो, अनि कोपी आलु भयो, दाल, अनि खाना भात र अनि सब्जी।
आज चाहिँ विशेष गरेर ग्रेस इभेन्ट्सले चाहिँ नि उहाँले श्रमदाताहरूको लागि सौजन्य गरिएको जुन चाहिँ खाना चाहिँ तपाईँहरूले पकाएर म्यानेज गरेर दिँदै हुनुहुन्छ है?
हजुर हजुर, हामीले गर्ने ग्रेस इभेन्ट जुन कम्पनी छ, कम्पनीबाट हामी त्यहाँको टिम मेम्बर हो।
है हजुर हजुर।
हामीले आज सबैलाई सर्भिस गर्ने हो, पकाएर सबैलाई। हामी जति पनि यहाँनिर आउनु
ए भनेपछि विगतको भन्दा मिठो खाना पाउने भयो यसपालि।
जस त्यो दिने कोसिस गर्दैछौँ, विगतको भन्दा चाहिँ मिठो दिने हामी कोसिस गर्छौँ।
हजुर हजुर। अवश्य।
अवश्य
पहिला विगतमा बरु कहिलेकाहीँ म खाना खाँदिनँ थिएँ, यसपालि चाहिँ खानै पर्ने भयो अब।
खानु पर्छ, सबैजना खाएर जानु पर्यो, त्यही हो।
होइन, मिठो हुन्छ नि त आज त।
हजुर हजुर हजुर, मिठो सबै सधैँभरि मिठै हुन्छ, तर पनि अब हामीले अब अलिकति मिठो दिने कोसिस गर्दैछौँ आज चाहिँ।
गर्दैछ। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, मेरो नाम मन्जु खड्गी।
हजुरको नाम? हस्, ग्रेस इभेन्ट्सबाट हुनुहुन्छ।
हस्, ग्रेस इभेन्टको चाहिँ म ड्रेस डिजाइनर हो।
उहाँहरूले चाहिँ आज विशेष गरेर चाहिँ यो खानाको संयोजन गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साँच्चै मिठो खानेकुरा बन्दैछ यहाँ। खानाको व्यवस्थापन यसरी भइराखेको छ है त। फुलकोपी ल हामी देख्दैछौँ यहाँ।
त्यो सेतो टोपी लाउन।
ल साथीहरू, यति बेला आइटम आइटमको खानेकुरा चाहिँ नि यति बेला यहाँ बनिरहेको तपाईँहरूलाई म जानकारी यहाँ गराउन चाहन्छु। हेलो, नमस्ते। आज के के हुँदैछ, के के पाक्दैछ आज खास?
आज चाहिँ हाम्रो चाहिँ स्पेसल चाहिँ इस्कुसको अचार है, अनि काँक्राको अचार भयो, आलुदम भयो, अनि दाल राइस, त्यति नै सर।
हजुर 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 हजुर। है, यता चाहिँ विशेष गरेर मासु चाहिँ यता पाक्ने रहेछ, भित्र
हजुर। मासु होइन, भेज आइटम चाहिँ भित्र पाक्दैछ।
भेज आइटम चाहिँ भित्र पाक्दैछ।
हजुर। अनि यहाँ चाहिँ सुँगुरको मासु, कुखुराको मासु चाहिँ यता पाक्दैछ, अनि अचारहरू बन्दैछ सर।
हजुर हजुर।
हजुर।
आज विशेष गरेर चाहिँ यो संयोजन चाहिँ ग्रेस इभेन्ट्स पूर्वाञ्चलले
हाम्रो ग्रेस इभेन्ट, हजुर, ग्रेस, हजुर, मिस एन्ड मिसेस पूर्वाञ्चल 2025 को अहिले चाहिँ हाम्रो ट्रेनिङ पनि भइरहेको छ सर।
चाहिँ नि
अनि हाम्रो चाहिँ यो आजको स्पोन्सर चाहिँ हाम्रो विमल दाई हुनुहुन्छ, विमल तुम्बाम्फे।
ए विमल हो
उहाँ चाहिँ भोजपुर के अरे यता तेह्रथुम निवासी हुनुहुन्छ।
निवासी हुनुहुन्छ।
उहाँले चाहिँ स्पोन्सर गर्नुभएको, अनि उहाँले चाहिँ स्पोन्सर गरेर हामीले चाहिँ यो खानाहरू पकाएर वितरण गर्ने काम चाहिँ हाम्रो ग्रेस इभेन्ट टिमले गर्दैछ सर।
यस, धेरै धेरै धन्यवाद।
हजुर, हस्।
हस्, thank you so मच. आज ज्ञानु दाईलाई चिन्न सक्ने स्थिति छैन, अलिक निकै फरक लुक्समा मैले देख्दैछु होइन।
होइन, यो एउटा हाम्रो miss and Mrs grand Purvanchal तपाईँ जाने हजुर यो नानीहरूको ऊर्जाको लागि पनि मैले आज अलिकति एडभर्टाइजको लागि पनि मैले एउटा भेस्ट लगाइदिएको।
Grace Purvanchal. हजुर हजुर
र अब जो पनि इच्छुक अथवा भनौँ न यो देशको विथिति, यो देशको तपाईँ चाहिँ अब भनौँ न सबैलाई नै थाहा छ, तर नानीहरूलाई पनि अलिकति ट्यालेन्टेड बनाउनुलाई चाहिँ यस्तो पार्टिसिपेटहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
त्यो भएकोले गर्दाखेरि यो जुन आज मिस एन्ड मिसेसको लागि चाहिँ तपाईँ चाहिँ जो पनि अझै पनि हुनुहुन्छ भनेदेखि हजुरको भनौँ न एउटा मिडिया मार्फत जसलाई पनि थाहा हुन्छ, धनकुटे रोडमा कन्ट्याक्ट गर्दा हुन्छ, यहाँ देखि नै राख्नुभएको छ, कन्ट्याक्ट नम्बरहरू पनि छँदैछ।
हजुर हजुर हजुर
र आज हाम्रो भीम लिम्बू तुम्बाम्फे तेह्रथुमबाट हुनुहुन्छ, म्याग्लुङ तेह्रथुमबाट खानाको स्पोन्सर, र हाम्रो राम मोक्तानजीको साथीको सालो हुनुहुँदछ उहाँ, हाल युके होइन।
हजुर हजुर ए हजुर
र उहाँले चाहिँ तपाईँको हाम्रो श्रमदाताहरूको लागि चाहिँ एउटा ठुलो भनौँ न योगदान आज। र आज ग्राउन्डमा ढुङ्गा पनि बोक्नु हुँदैछ उहाँले चाहिँ होइन, श्रम पनि गर्नुहुँदैछ र यो ठुलो श्रमदान भनौँ न, श्रमदान पनि गर्नुहुँदैछ र ठुलो श्रमदान पनि दिइरहनु भएको छ यहाँ दाता भएर होइन।
ओ यस, ओ
एकदमै तपाईँ चाहिँ आउने भनौँ न दिनहरूमा पनि यसरी नै तपाईँ चाहिँ हाम्रो सबैभन्दा ठुलो मनका धनीहरूले धेरै सपोर्ट गर्नुभएको छ, त्यो थाहा छ।
हजुर,
र आज चाहिँ तपाईँ चाहिँ हाम्रो हाल युके भीम लिम्बूजी हुनुहुन्छ र हाम्रो मिस एन्ड मिसेसको नानीहरूले पनि सिकोस्।
ए ओहो,
घरमा त तपाईँ चाहिँ यिनीहरूले अब त्यति सब्जी काट्ने आमालाई त हेल्प त्यति गर्दैन अहिलेको जेनेरेसनले, थाहा भएको कुरो।
हजुर,
तर यस्तोमा चाहिँ अब यिनीहरूले गरिरहेछ क्या, भनेपछि नानीहरूलाई यस्तो कुरोहरू चाहिँ सिकाउँदै गर्नु पऱ्यो क्या, ट्यालेन्ट हुन्छ भोलि गएर होइन, उनीहरूलाई काम लाग्ने चिजहरू हो होइन।
यस, ओ ओहो, हजुर हजुर,
र आज कहिले नआउनेहरू होला कति त होइन, ढुङ्गा बोक्नुपर्ने रहेछ अनि देश विकास हुँदो रहेछ होइन, काम गर्नुपर्ने रहेछ, अल्छीपन हुनु हुँदैन रहेछ, काम गरेर चाहिँ तपाईँ चाहिँ देश बन्दो रहेछ भनौँ न, जहीँ जाँदा पनि हामीले कामै प्यारो रहेछ भन्ने कुरो चाहिँ उनीहरूले सिकिराखेको पनि छ होइन। र यस्तो नानीहरूलाई चाहिँ हामीले जोस् नयाँ नयाँ कुरोहरूबाट चाहिँ नलेज दिनुको लागि चाहिँ एकदमै राम्रो कुरो। त्यसरी आज हाम्रो रामजीले मिस एन्ड मिसेसको नानीहरूलाई पनि ल्याएर तपाईँ चाहिँ काम सिकाउनु हुँदैछ, एकदम राम्रो कुरो हो। आजभन्दा धेरै पहिला पहिला पनि तपाईँ चाहिँ विद्यार्थीहरू आएर तपाईँ चाहिँ बिरुवा रोप्ने होइन, ढुङ्गा बोक्ने त गरेका छन्।
ओहो,
र आज चाहिँ तपाईँ चाहिँ भनौँ न एउटा इभेन्टको नानीहरू पनि आएर काम गरिराख्नु भएको चाहिँ खुसी लागेको छ। र भनौँ न आउने दिनहरूमा पनि तपाईँ चाहिँ यसरी नै हामी अगाडि बढ्यो भनेदेखि होइन, नानीहरू मात्रै नभएर हामी चेतनशील नागरिकहरू पनि तपाईँ चाहिँ यसरी विरोध नगरिकन होइन, विरोध चाहिँ गर्नु हुँदैन रहेछ, हामीले काम गर्नुपर्ने छ आफ्नो लागि भनेर आइयो भने चाहिँ तपाईँ चाहिँ जस देश विकास र हाम्रो धरान विकास चाहिँ हुन्छ भन्ने चाहिँ थाहा छ सबैलाई होइन त हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you हजुर।
यति बेला ज्ञानु चामलिङ दाजु हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ दर्शकमानो।
ए हस्, धन्यवाद हजुर।
र विशेष गरेर चाहिँ यति बेला खानेकुराहरूको आइटम बटाबट बन्दैछ यहाँ दर्शकमानो। निकै आज सिस्टमेटिक ढङ्गबाट चाहिँ बन्दै रहेछ। यो चाहिँ के हो?
अचारको लागि क्या इस्कुस सुनेको
इस्कुस। ओहो, बडो गजब हो होइन यो। ए यो तरिका रहेछ होइन, बडो यो तरिका छ, बनाउने तरिका छ। सबै आज किचन श्रमदाताहरूको खाना मिठो बनाउने किचनमा टोली निकै नयाँ नयाँ देख्दैछु आज दर्शकमा। ब्युटीहरूलाई देख्दैछौँ साथीहरू। आज विशेष गरी निकै ब्युटी चेलीबेटीहरूलाई नानीहरूलाई देख्दैछौँ यहाँ आज। विशेष गरेर miss and miss grace food अञ्चल 2025 का कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ यहाँनिर। त्यसो भएको हुनाले गर्दाखेरि ल यस्तो छ है साथीहरू। ल हजुर, हुन्छ हुन्छ।
त्यसो गरौँ।
हजुरको शुभ नाम?
मेरो नाम धनबहादुर तामाङ योन्जन हजुर। म
यो गुम्बाको?
गुम्बाको चाहिँ म अहिलेको चाहिँ व्यवस्थापन अध्यक्ष हो खास गरी।
हजुर, यो गुम्बाको नाम चाहिँ खास चाहिँ
धेरै यो श्री उर्गेन छोलिङ बौद्ध गुम्बा, खैरेनी 5।
ए जस्तो आज मेयर साहबलाई तपाईँले गुहार गर्नु भएको छ नि, माग्नु भएको छ नि, सहयोग माग्नु भएको छ नि होइन, यहाँ चाहिँ क्षति पुग्नु आँट्यो, यो भयो त्यो भयो, कहिले भन्नुभयो?
हजुर हजुर हजुर। यो भनेको करिब करिब धेरै दिन भएको छैन, करिब हप्ता दिन भयो हजुर। हप्ता दिन भयो। हामीले गुम्बापट्टि क्षति हुने एउटा इसारा पायौँ खोलाको, किनभने यो खोलाको धेरै अब हानपानी नट धेरै भएको कारणले गर्दा भोलिका दिनमा क्षति हुनसक्छ भनेर यसको विषयमा मेयर साहबलाई हामीले जानकारी गरायौँ।
हजुर, गराउनु भयो।
जानकारीको बापत आज उहाँले यो श्रमको एउटा नीति र नियममा बसेर जुटाइदिनु भएको छ, त्यस कारणले काम भइराखेको अवस्था भएको छ हजुर।
हजुर, उहाँलाई तपाईँहरूले भनिसकेपछि उहाँ चाहिँ कहिले आउनुभयो, कतिको छिटो आउनुभयो त?
अब हामीले भनिसकेपछि उहाँलाई अस्ति यहाँ खनाले कुलो यो पानबारीकै हो, त्यति बेला आउनुभएको थियो।
हो, गएको शनिबार।
त्यति बेला चाहिँ हामीले एकताल हामीले यहाँ पनि नजरअन्दाज गरिदिनुहोस्, नजर लगाइदिनुहोस् भनेर अनुरोध गरेका थियौँ।
हजुर
त्यो दिन संजोगवश उहाँले भ्याउनु भएन र हिजो अस्तिको दिन चाहिँ हामीलाई मेसेज दिनुभयो, हामी त्यहाँ आउँछौँ, विषयवस्तु यो हो भनेर प्रश्न भइसकेपछि हामीले पनि एउटा जमर्को गऱ्यौँ, सबैजना भेला हुने विषयवस्तुमा यसरी जाउँ भन्ने नीति भएर आज यो ठुलो भेला भइरहेको छ।
हजुर, भनेको कुरा उहाँले सुनिदिनु भयो?
अब यो सुनेको भन्नुपर्छ हजुर, यतिको चाहिँ हामी सुन्ने मेयर पाउनुपर्ने भाग्यदायी व्यक्ति त हौँ हामीहरू, तर निरन्तर यस्तो कुरा अगाडि बढ्नुपर्छ भन्ने म व्यक्तिको भावना।
सुनेको भयो। हजुर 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 हजुर। भनेपछि आज प्रत्यक्ष रूपमा उहाँ आफै सहभागी भएर जसरी अहिले तपाईँहरूको यो गुम्बालाई बचाउने काम, बस्तीलाई बचाउने काम गरिरहनु भएको छ नि होइन, कसरी हेर्नुहुन्छ त यो श्रमदानको अभियानलाई चाहिँ?
हजुर यो अभियानलाई चाहिँ तपाईँको अत्यन्तै मूल्याङ्कन व्यक्तिगतको तर्फबाट, संस्थाको तर्फबाट अत्यन्तै मूल्याङ्कन हो।
हजुर।
यसमा के हुन्छ भन्दाखेरि विधि र विधानमा बसेर हामीले काम गर्दाखेरि जनताको हितको काम गर्ने नै अहिले जनप्रतिनिधिको काम हो।
यस।
अनि मेयर साहब भएर गर्नुपर्ने काम यही हो। अहिले चाहेको पनि हाम्रो जनताले चाहेको यही हो र हामी उहाँ मेयरलाई धन्यवाद पनि दिन चाहन्छौँ।
हो। हजुर। हजुर।
निरन्तर यो कुराहरूलाई जनतासँग पनि सुझाव सल्लाह लिएर, जनप्रतिनिधिसँग पनि सुझाव सल्लाह लिएर, बुद्धिजीवीसँग पनि अझै सल्लाह सुझाव लिएर यो सेराको बारेमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो च्यानलिङ गर्ने अवस्था छ खोलाको। त्यस कारणले यतिले पुग्दैन। त्यस कारणले धेरै खोला रोकेको अवस्था पनि छ, रोक्नुपर्ने अवस्था पनि हो। तर यो चाहिँ खोला रोक्दाखेरि तपाईँले यसले ठुलो क्षति पुर्याउँछ। के जान्छ पानमारा 6 नम्बर वार्ड कि 5 नम्बर वार्डलाई क्षति गर्ने हुनाले यो खोलाको लागि चाहिँ हामी तपाईँ सबै बसेर भनेर उहाँले एउटा कन्भिन्स गराएर जनतासँग समन्वय गरेर यो खोलाको ढुङ्गा व्यवस्थापन, बलुवा व्यवस्थापन गऱ्यो भने अति राम्रो हुन्छ। अनि व्यवस्थापन गर्दा चाहिँ तपाईँको हामीलाई घाटा छैन, यही खोलामा पैसा छ, यही खोलाको ढुङ्गाले माटोले यो खोलालाई व्यवस्थापन गर्छ।
हजुर हजुर। भनेपछि आज कतिको काम भइराखेको छ?
आज अत्यन्तै राम्रो काम भइरहेछ।
अझ यो क्षेत्रमा त काम, यो तल्लो छेउमा पनि काम हुँदै रहेछ नि त होइन?
होइन, यो छेउमा तल्लो पुलदेखि लिएर तपाईँको माथिल्लो एउटा झोलुङ्गे पुल छ, त्यहाँसम्म धेरै खतरा इलाका हो यो।
हजुर।
अनि 2067 सालदेखि यो खोलाको म अध्यक्ष पनि हो। 2067 सालदेखि लिएर 72 सालमा छोडेको मैले। र यो 67 सालमा करिब करिब यो खोला चिल्लो थियो, हजुर, ढुङ्गा थिएन यहाँ।
चिल्लो थियो।
ढुङ्गा चाहिँ आफू आफू खुसी गरेर लान्थ्यो। रोक्ने मान्छे यसलाई विषयवस्तुमा जानुपर्छ भन्ने मान्छे मै हो र मेरो समितिहरू पनि थियो त्यति बेला, धेरै सहयोग गर्नुभयो र त्यो खोला ढुङ्गा रोकिएको अहिलेसम्म यथावत रोकिएको छ, जसले तसले टिप्नु पाउँदैन।
हजुर। रोकिएको छ।
र रोकिसकेपछि हामीलाई कता कता चाहिँ अहिले यो ढुङ्गा उठाउनु नपाउँदाखेरि, यो विषयलाई व्यवस्था गर्नु नपाउँदाखेरि, खोला सिधा नबग्दाखेरि रोकेको गल्ती पो भएछ कि भन्ने खालको नि जनतालाई आवाज भइरहेछ अहिले।
हजुर हजुर।
र त्यो कुरा चाहिँ अहिलेको आदरणीय मेयर साहबले चिर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
सेरावासी विशेष गरी 5 नम्बर 6 नम्बर।
हजुर हजुर। आज चाहिँ कुन कुन क्षेत्रमा काम हुन्छ त तपाईँहरूको आवश्यकता?
आज हाम्रो यही क्षेत्र विशेष चाहिँ तपाईँको माथिल्लो पानमारा र यो खैरेनी टोल विकास समिति र पाँचकन्या टोल विकास समितिको एउटा समन्वयको तर्फबाट हामीले, म एउटा गुम्बाको अध्यक्षको नाताले उहाँहरूसँग समन्वय गराएर प्रतिनिधिज्यूहरूसँग पनि एउटा सल्लाह सुझावको आधार लिएर मेयर साहबलाई यहाँ आह्वान गराएको छौँ।
हजुर।
मेयर साहबसँग धेरै अहिले चाहिँ पावर चाहिँ के छ भने जनताको पावर छ।
छ।
यो पावरलाई हामीले न्युट्रलाइज गर्नुपर्छ अनि सदुपयोग गर्नुपर्छ। यति बेला धेरै कुराहरू चाहिँ हामीले भइराखेको छ, निरन्तर जाओस् भन्ने चाहिँ अब यो हाम्रो जनताको तर्फबाट पनि म व्यक्तिको तर्फबाट पनि भन्न चाहन्छु।
भइराखेको छ कि छैन? आज उत्साहित कस्तो छ?
एकदम उत्साहित छ।
उत्साहित छ, बगरैभरि छन् मान्छे
खाजा अहिले बगरैभरि मान्छे छ, धेरै मान्छे आइरहेको छ, धेरै मान्छेले उत्साहित काम गरिरहेको छ। किनभने बिहान अलिकति हामीले पनि अस्ति अलिकति सल्लाह गर्दाखेरि हामीलाई माथि खनाले कुलोमा पनि आउनुभयो, त्यति बेला अलिकति कस्तो अप्ठ्यारो लाग्यो भने पानी भए पनि यसो सेटिङ गरेर आउने, टाढा टाढो आउने, अब विषयवाडको साथीहरू आएको छ, विदेशको साथीहरू आएको छ, उहाँहरूको लागि हामीले पानी पिलाउने एउटा काम गरौँ भनेर सल्लाह गरेर एउटा सानो खाजाको व्यवस्था गरेको गुम्बाले।
गरिराखेको।
त्यस कारणले गर्दा गुम्बाले मात्रै नभएर यहाँको जनता, हाम्रो यो गुम्बामा आबद्ध भएको जनता अनि टोल विकास समितिको साथीहरू, पाँचकन्या टोल विकास, खैरेनी टोल विकासले यसको लागि सहयोग गर्नुभएको छ।
ए गजब। हजुर हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। जस्तो आज हर्क साम्पाङले बोलाउँदाखेरि जनताहरू अहिले सयौँ जनताहरू आछन् नि होइन?
हजुर
यो त खास निःशुल्क हो नि त होइन र?
हजुर,
देशको लागि अथवा तपाईँहरूको समस्या जहाँ छ त्यो समस्यालाई समाधान गरौँ निःशुल्क भनेर आएका हुन् नि त होइन?
हो हजुर,
तर विगतमा त हामीले देखिएन नि यस्तो खालको अभियानहरू होइन र?
हो। यो चाहिँ किनभने
हर्क साम्पाङलाई आज किन विश्वास गरे त?
आज तपाईँको मैले अनुमान गर्दाखेरि म एउटा
तपाईँ अग्रज पनि हुनुहुन्छ, अगुवा पनि हुनुहुन्छ।
करिब करिब यो इलाकामा म मेरो चाहिँ अब जन्मथला भोजपुर साम्पाङ भए तापनि कर्मथला यो के अरे धरान इलाका सुनसरी जिल्लाको 6 number ward, 5 number ward, 15 number ward, 8 number वार्डमा म बस्छु हजुर।
हजुर।
त्यस कारणले अहिले हेरिरहँदाखेरि मेयर साहबलाई मन परायो के भने मेयर साहबलाई मन परायो, उहाँको नीतिलाई मन परायो, उसको विधिलाई मन परायो, अनि उसको परिश्रम गराइलाई मन पराएको जनता। अनि जनतालाई अहिले यो देश चाहिँ तपाईँको यो खालको देश चाहिँ देशमा चाहिँ अब नेतृत्व गर्ने ढङ्गलाई मन परायो।
भनेपछि
नेतृत्वको ढङ्ग भएको कारणले ढङ्गलाई मन पराउँछ जनताले, अनि जनताले सहयोग गर्छ।
हजुर हजुर
त्यो नेतृत्वको एउटा ढङ्ग भएको कारणले, नेतृत्व गर्ने तौर तरिका भएको कारणले उहाँलाई सपोर्ट गरेको जनताले सपोर्ट गर्नुपर्छ।
हाम्रो नेताहरूले ठुल्ठुलो कुरा गर्छन् नि होइन, हाम्रो नेताहरू दिग्गज दिग्गज नेताहरू छन् नि होइन, तर आज हर्क साम्पाङले मात्रै यो खालको अभियान किन ल्याउन सक्नुभयो, अरूले किन ल्याउन सकेनन् होला जस्तो लाग्छ तपाईँ एज एउटा जनता अग्रज भएको हिसाबले?
हजुर हजुर, यो यसो हजुर, मैले त्यसको चाहिँ धेरै साल भयो यसको निहालेर हेरिरहेको छु।
हो
मैले म अर्काको देशमा पनि धेरै साल मैले इन्डियन जागिर खाएँ, मैले इन्डिया एउटा भुपू भएर बसेको छु मैले।
हो हजुर हो
र मैले हेरिरहँदा र मैले पनि म धेरै परिश्रम गर्ने मान्छे हो र एक्लैले परिश्रम हुँदैन रहेछ।
हो हजुर हजुर
यसरी जुटाएर जुट्ने नेतृत्व चाहिन्छ अनि त्यो नेतृत्वलाई सहारा दिने कि नदिने भनेर चाहिँ जनताले एउटा निचोर ल्याउँछ र त्यो निचोर र त्यो फसेला चाहिँ अहिले जनताले गरेर छ, मेयर साहबलाई सपोर्ट गर्नुभएको छ अहिले।
हजुर यस
यो सपोर्ट अत्यन्तै राम्रो छ, यो सपोर्ट सदा रहन्छ। तर सधैँ नेतृत्वले यसरी भूमिका खेल्नु सक्नु पर्यो। यो भूमिका खेल्ने नसक्ने नेता नेतृत्वले देश चलाउनु सक्दैन, अब वार्ड पनि चलाउनु सक्दैन, तपाईँको टोल पनि चलाउनु सक्दैन।
हजुर हजुर
टोल विकास हुनु पर्यो, गाउँ विकास हुनु पर्यो, नगर विकास हुनु पर्यो अनि देश विकास हुनु पर्यो।
हजुर। अब नेतृत्वको क्षमता मेयर हर्क साम्पाङमा कति छ होइन?
अब नेतृत्व क्षमता भन्दाखेरि तपाईँको नेता हुनुको लागि नेतृत्व हुनु 10वटा क्षमता हुनुपर्छ।
हो
10वटा राम्रो क्षमतामा 7वटा क्षमता चाहिँ तपाईँको नेतृत्वमा छ भने त्यसले जनता एकता बनाउँछ र उसले आफ्नो दायित्व निभाउँछ।
त्यो 7वटा छ कि छैन उहाँसँग?
7वटा क्षमता छ उहाँसँग, तर त्यो क्षमता प्रयोग गर्दाखेरि अझै पनि नेतृत्वसँग जनतासँग उहाँले समन्वय गरेर अगाडि बढ्दा सुनमाथि सुगन्ध हुन्छ।
उहाँसँग छ।
हजुर,
अझ के समन्वय के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब मलाई लाग्छ मैले धेरै सम्पर्कजीसँग धेरै काम गरेको छु। मैले गुम्बाको तर्फबाट मैले माथि 1000 बुद्ध इलाकामा वृक्षारोपण पनि म गएको छु। मेरो दुई दुई गाडी साथीहरू लगेर गएको छु, 700-600 बिरुवा रोपेको छु। त्यति बेला पनि मैले उहाँलाई सुझाव दिएको थिएँ। मैले अहिले पनि म एउटा अग्रजको नाताले, दाजुको नाताले के भन्न चाहन्छु भने सबैलाई समेटेर विधिको शासनमा गएर अब जस्तो प्रकारले यहाँ 6मा आउनुभयो, 5मा आउनुभयो, भोलि अरू ठाउँ जान्छ, धेरै ठाउँ घुम्न छ, सम्बन्धित इलाकाको साथीहरू चाहिँ सल्लाह सुझाव लिएर विषयवस्तुमा जानु हो भने अति राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु।
हजुर, भनेपछि के अहिले अलिक कम जानु भएको छ उहाँ?
अहिलेको अब उहाँको यो चाहिँ मैले भन्नु खोजेको के हो भन्दाखेरि तपाईँको कहीँ कहीँ विषयवस्तुमा छुट्न सक्छ नि त।
मतलब यो भन्न खोज्नु भएको तपाईँले?
नेतृत्वले नेतृत्व गर्दै जाँदाखेरि जोस जाँगर गर्दै गर्दा उहाँ धेरै खट्ने मान्छे हुन्छ, बिर्सिनु सक्नुहुन्छ।
Yes,
तर हामी तपाईँले चाहिँ हामी जनताले पनि सजाग गराउने, सपोर्ट गर्ने हाम्रो ठुलो दायित्व हुन्छ भन्नका कारणले मैले भनेको हो।
thank you so much, धेरै धेरै धन्यवाद। आजको दिन निकै शुभ रहोस्।
हवस् हजुर,
तपाईँहरूले जे सोचेर मेयर साहबलाई बोलाउनु भएको छ त्यो उद्देश्य पुरा होस् है त।
हवस् हजुर, हजुर, हाम्रो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, त्यही,
धेरै धेरै धन्यवाद हजुर।
हस् हस् हस्।
हवस्।